भन्नेहरू एक ठाउँमा उभिनु पर्यो। र राजाको सम्बोधनले अब हामीले विगतदेखि नै हामीले सडकलाई र निर्वाचनलाई चाहिँ के भने कार्यनीति बनाएर हिँडेको हो। र हामी के भनिरहेको छौँ, 84 नकुरेर यो भित्रै 81-82 भित्रै चाहिँ के भने नेपालमा अब राज संस्था स्थापनाको लागि हामी सडक आन्दोलन गर्छौँ र त्यो सडक आन्दोलनको तयारीको स्वरूपमा तयारी स्वरूप र चाहिँ जनतालाई जागरण ल्याउन र यी गणतन्त्रवादी दलहरूले गरेका चाहिँ गलत क्रियाकलापको भण्डाफोर गर्नलाई चाहिँ हामीले सातै प्रदेशमा कार्यक्रम जुन चाहिँ के भने भण्डाफोर कार्यक्रम र भण्डाफोर सभाहरू गरेर समृद्धि हुन्छ कि भनेर मैले छोडेको, तर देश त बिग्रियो, बाह्य हस्तक्षेप बढेको छ, धर्मान्तरणको लागि चाहिँ के भने विदेशबाट पैसा ओहिरेको ओहिरै छ। अब अमेरिकाको चाहिँ के भने राष्ट्रपतिले त अब खुलेरै संसदमा छल प्रजातान्त्रिक राजा जसले चाहिँ पत्रकार सम्मेलन गरेर अब जनताको इच्छा छैन भने दलहरूले पनि नचाहेको हो भने ठिक छ नि त म बाहिर बसिदिन्छु भनेर बाहिर बसेको राजा अहिले राजा आउनै चाहेको छैन, खालि राप्रपाले कुरा मात्रै गरिरहेको छ। वास्तवमा चाहिँ त्यो प्रयास गर्नुभएको छ, जनताले साथ दिनु पर्यो भने आह्वान गर्नुभएको छ। अहिले तपाईँहरूले देखिरहनु भएको छ देशभरि चाहिँ के देशव्यापी रूपमा जस्तो चाहिँ के भने दीप प्रज्वलनहरू राजाको चाहिँ माध्यममा
मैले सुनेको तपाईँको चैतसम्म चाहिँ राजा ल्याइसक्ने भन्ने सुने।
हो। यो सम्भव भयो भने चैतभित्र, भएन भने पनि वैशाखभन्दा उता जाँदैन। यो चैत र वैशाखभित्र यो मुलुकमा यो पटक राज संस्था स्थापित हुन्छ, यसको विकल्पै छैन, विकल्पै छैन र स्थापित हुन्छ। र नगर्ने हो भने हामीले मुलुकलाई अगाडि लानै सक्दैन। अब जस्तो युएसएड रोकिदिइसक्यो होइन, अब युरोपियन युनियनले पनि त्यो गर्नुपर्छ भन्छौँ हामी। अहिले पनि समाज कल्याण परिषदमा गएर हेऱ्यो भने वर्षको 10 अरबभन्दा बढी नेपालमा चाहिँ निम्न वर्गको लागि भनेर त्यो उद्देश्यमा आउँछ, तर त्यो सबै काम चाहिँ कि चर्च बनाउने कि धर्मान्तरको लागि भएर यो सबै रोक्नुपर्छ।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन हामीसँग को हुनुहुन्छ आज भन्ने कुराहरू हजुरले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। हो दर्शकबिन, आज हामीसँग राप्रपाको सहमहामन्त्री प्रकाश रिमाल हुनुहुन्छ। हो दर्शकबिन, यो माहौल तातिराखेको बेलामा आज मैले सहमहामन्त्रीज्यूलाई निमन्त्रणा गरेको छु। अहिले तपाईँको राजा आऊ देश बचाऊ भनेर विभिन्न ठाउँमा बाइक र्यालीहरू मात्रै नभएर नारायण दरबार अगाडि त तपाईँको बबालै भयो। हो दर्शकबिन, यसकै विषयमा कुराकानी गर्नको लागि आज मैले नयाँ अतिथि र प्रकाश रिमाल सरलाई निम्ताइसकेको छु। कति पनि ढिलो नगरिकन उहाँलाई स्वागत गर्दैछु, हेर्दै गर्नुहोला। नमस्ते, स्वागत छ हजुरलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
आज पनि बाइक र्याली थियो।
आज हामीले चाहिँ विशेष गरी राप्रपाले यो भण्डाफोर कार्यक्रमहरू सातै प्रदेशमा गर्ने विगतको निर्णय अनुसार हामीले चाहिँ पोखरा, बुटोल देखि लिएर धनगढी हामीले कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ र काठमाडौँमा पनि हामीले चाहिँ त्यही कार्यक्रमको प्रचारात्मक कार्यक्रमको रूपमा आज बाइक र्याली, मोटरसाइकल र्याली गऱ्यौँ र त्यसमा हजारौँ चाहिँ के भने मान्छेहरूको सहभागिता थियो, व्यापक सहभागिता थियो। तपाईँहरूले मिडियाबाट पनि हेर्न सकिहाल्नुहुन्छ, त्यो देखिहालिन्छ होइन। र अहिले के छ भने हामीले राप्रपाले अहिले नेपालमा क्रियाशील राजनैतिक दलमध्ये यो फरक विचार बोक्ने पार्टी भनेर हामीले विगतदेखि भन्दै आयो। फरक यो आधारमा कि सबैले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताबाट मुलुकको निकास हुन्छ भनिरहँदा 62-63देखि नै हामीले यो काम लाग्दैन, गणतन्त्र विदेशीले लादेको हो, धर्मनिरपेक्षता पनि विदेशीले लादेको हो, सङ्घीयता पनि नेपाली जनताको चाहिँ नेपालीको आवश्यकता पनि होइन र नेपाली जनताले चाहेको पनि होइन। यो विदेशीले लादेका एजेन्डाहरू नेपालमा काम लाग्दैन, टिक्दैन, धान्न सकिँदैन भनेर हामीले विगतदेखि भन्दै आयो। तर अहिले 17-18 वर्षको दौरानमा के देखियो, 18-19 वर्षको दौरानमा भने हामीले भनेका कुरा वास्तवमा चाहिँ प्रमाणित भएको अवस्था छ। र अस्ति फागुन 7 गते राजाको जुन सम्बोधन आयो, जस्तो राप्रपाले राज संस्था त भन्छ तर आफैले छोडेको प्रजातान्त्रिक राजा जसले चाहिँ पत्रकार सम्मेलन गरेर अब जनताको इच्छा छैन भने दलहरूले पनि नचाहेको हो भने ठिक छ नि त म बाहिर बसिदिन्छु भनेर बाहिर बसेको राजा अहिले राजा आउनै चाहेको छैन, खालि राप्रपाले कुरा मात्रै गरिरहेको छ, कुरा मात्रै उठाइरहेको छ भन्ने जुन कुरो थियो। अब राजाको अस्तिको सम्बोधनले के स्पष्ट गरेको छ भने हिजो मैले छोडेँ, मैले त्याग गरेकै हो, राम्रो हुन्छ कि नेपाली जनताले सुख पाउँछन् कि, बाह्य हस्तक्षेप हुँदैन कि, सुशासन हुन्छ कि, आर्थिक समृद्धि हुन्छ कि भनेर मैले छोडेको, तर देश त बिग्रियो, बाह्य हस्तक्षेप बढेको छ, धर्मान्तरणको लागि चाहिँ के भने विदेशबाट पैसा ओहिरेको ओहिरै छ। अब अमेरिकाको चाहिँ के भने राष्ट्रपतिले त अब खुलेरै संसदमा छलफलै भयो र खुलेरै भनिदिएको अवस्था छ। नेपालमा गएको युएसएड चाहिँ वास्तवमा धर्मान्तरणको लागेको छ र गलत ठाउँमा चाहिँ के भने प्रयोग भएको छ भन्ने आइसक्यो। अझ युरोपियन युनियनहरूबाट आएका कुराहरूको अझ चाहिँ के भने चाहिँ छानबिन हुनुपर्ने र त्यो बाहिर आएकै छैन। अझ अन्य मुलुकहरूले दिएको चाहिँ के भने त्यो एडको अझ कुरो भएको छैन। र यतिसम्म कि नेपालको चाहिँ के भने बुद्धिजीवीहरू, प्रोफेसर लेक्चरहरूले किताब लेख्न सुद्धा विदेशबाट पैसा लिँदछन् र नास्तिकता फैलाउनको लागि, धर्मान्तरमा जोड दिनको लागि, नास्तिकता फैलाएपछि के हुने भयो त भने धर्मान्तरण गर्न सजिलो हुने भयो भने त्यो ढङ्गले चाहिँ के भने चाहिँ पैसा आइरहेको त स्पष्ट भइसक्यो भनेपछि अब अनि होली वाइन जस्ता कार्यक्रम नेपालमा भएको त हामीलाई थाहा छैन। त्यो कार्यक्रम गर्नलाई नेपालका ठुला नेताहरूको संलग्नता र त्यो संस्थाले त नेपालका ठुला नेताहरूलाई विदेश घुमाउँदछ भन्दाखेरि यी सबै कुराहरूको त अब चाहिँ के भने बाहिर आइसकेको छ। र यो मुलुक भनेको फरक मुलुक हो, यो पूर्वीय संस्कृति पूर्वीय दर्शनमा आधारित समाज हो। हामी अहिलेको लडाइँ भनेको पूर्वीय संस्कृति र पश्चिमा संस्कृति बिचको लडाइँ हो। पश्चिमाहरू घाँस बाँस कपासभन्दा माथि उठेर आफ्नो धर्म संस्कृतिलाई विश्वव्यापी बनाउन लगानी गरिरहेछन्, हामी चाहिँ घाँस बाँस कपासमै अल्मलिया छौँ। हो, त्यसले गर्दा चाहिँ के भने अब त्यही भएर विद्यालय तहमा हाम्रो संस्कृत शिक्षा हटाइयो, नैतिक शिक्षा हटाइयो। अब हामी बाउआमाको चाहिँ सेवा गर्नुपर्छ भनेर श्रवण कुमार पढाइ हुन्थ्यो र पो बाउआमाको सेवा हुन्थ्यो। अहिले धेरै मान्छेले वृद्धाश्रम लान थाले, किनभने वास्तवमा त्यो पढाउनै छोड्यौँ भने हाम्रो वास्तवमा फरक हो हाम्रो समाज भन्ने खालको कुरो र त्यो बमोजिमको हाम्रो पाठ्यक्रमै छैन, शिक्षा नै छैन। यो सबै कुरामा चाहिँ के भने चाहिँ अब हामीले सोध्न सकेनौँ भने र बुझ्न सकेनौँ भने वास्तवमा चाहिँ के भने नेपालमा अहिले क्रियाशील भएका ठुला दलका सबै नभनौँ, अधिकांश नेताहरू त बाह्य विदेशीले दिएको पैसामा काम गर्दछन् भन्ने कुरा त लगभग आइसक्यो त भने अब कतिपय तपाईँहरू जस्तो इमान्दार पत्रकारहरू पनि हुनुहुन्छ, तर कतिपय पत्रकारहरू पनि उसकै लागि काम गर्ने पनि देखियो, बुद्धिजीवीहरू उतै काम गर्ने देखियो भने यी सबै कुराको अब चाहिँ के हुनु पर्यो भने ध्रुवीकृत हुनु पर्यो, छुटिन पर्यो। राज संस्था चाहिनेहरू, धर्म मान्नेहरू, सङ्घीयता चाहिँदैन भन्नेहरू एक ठाउँमा उभिन पर्यो। र राजाको सम्बोधनले अब हामीले विगतदेखि नै हामीले सडकलाई र निर्वाचनलाई चाहिँ के भने कार्यनीति बनाएर हिँडेको हो। र हामी के भनिरहेको छौँ, 84 नकुरेर यो भित्रै 81-82 भित्रै चाहिँ के भने नेपालमा अब राज संस्था स्थापनाको लागि हामी सडक आन्दोलन गर्छौँ र त्यो सडक आन्दोलनको तयारीको स्वरूपमा तयारी स्वरूप र चाहिँ जनतालाई जागरण ल्याउन र यी गणतन्त्रवादी दलहरूले गरेका चाहिँ गलत क्रियाकलापको भण्डाफोर गर्नलाई चाहिँ हामीले सातै प्रदेशमा कार्यक्रम जुन चाहिँ के भने भण्डाफोर कार्यक्रम र भण्डाफोर सभाहरू गरिरहेको थियौँ र त्यसकै तयारीको स्वरूप आज हामीले मोटरसाइकल गरेनौँ। त्यसमा व्यापक सहभागिता छ र त्यो सहभागिताले चाहिँ के देखाउँछ भने आगामी दिनमा हुने जुन आन्दोलनले राज संस्था नेपालमा स्थापना गर्छ।
कहिलेसम्म गर्छ त?
अब हामीले अब यसमा चाहिँ यस्तो छ, हामीले चाहिँ के भने राप्रपाले यसको नेतृत्व गर्ने हुन्छ, किन अहिलेका राज संस्था चाहिन्छ भन्ने पार्टी राजनैतिक रूपमा कुनै एउटा पार्टी छ भने त्यो राप्रपा हो र अरू अन्य चाहिँ के भने चाहिँ केही अभियानहरू पनि छन्, त्यो अभियानहरूलाई पनि हामीले जोड्ने प्रयासहरू गरेका छौँ। आजको कार्यक्रममा हामीले तपाईँहरूले देख्नुभएकै छ दुर्गा प्रसाईदेखि लिएर अन्य राजावादी सङ्घ संस्थाहरूलाई पनि जोडेका छौँ। उहाँहरू पार्टी होइन, अभियान हो र अहिले मूल पार्टी त राप्रपै हो भने अब राप्रपाले जुन आह्वान गरेको जुन कार्यक्रम हो त्यो कार्यक्रममा जनताको सहभागिता अब धेरैलाई थाहा छ, तपाईँहरू देखिरहनु भएको छ, चिया पसलमा जानुहोस्, अब त यो चाहिँ दलहरूले खत्तम बनाएर राजा चाहिन्छ भन्ने खालको कुराहरूदेखि लिएर व्यापक छ भने अब त्यसलाई चाहिँ के भने अब चिया पसलमा बसेर घरमा बसेर राज संस्था होइन कि राप्रपाले आह्वान गरेको कार्यक्रम आन्दोलनहरू हुन्छ, त्यो आन्दोलनमा चाहिँ के भने साथ र सहयोग चाहिँ हुने बित्तिकै त परिवर्तन भइहाल्छ।
मिस्टेक हुन्छ क्या त्यो रोक्यो भने है। मिनरत दाजु के भन्दै थिएँ, ठ्याक्कै बिर्साइदिएँ यार। ए ओके, रेकर्ड छैन। के सम्भावना छ त? जस्तै तपाईँको अहिले गणतन्त्र होइन, गणतन्त्र तपाईँको राजा आऊ देश बचाऊ, तपाईँको दुई चारजना मान्छे मात्रै सडकमा आएर राजा आउला जस्तो लाग्दैन होइन। गणतन्त्र तपाईँको गणतन्त्र जस्तै बनाउनको लागि राजा आएर फेरि तपाईँको यो चेन्ज पुरै चेन्ज भएर पहिलाकै प्रविधिमा गयो भने जनतालाई समस्या पो आउने हो कि?
पहिलो कुरो स्पष्ट के हुनुपर्छ भने त्यो गणतन्त्र आफैमा प्रजातान्त्रिक व्यवस्था हो भन्ने कुरा पनि होइन, अनि राज संस्था हुँदाखेरि निरङ्कुशता हुन्छ भन्ने होइन। या हामीले स्पष्ट के हुनु पर्यो भने अहिले पनि विश्वमा राज संस्था भएका मुलुकहरूमा सुशासन, तपाईँको चाहिँ प्रजातान्त्रिक व्यवस्थादेखि लिएर समृद्धिहरू छ नि। अनि गणतन्त्र भएको मुलुक उत्तर कोरिया लगायतका मुलुकहरू जहाँ चाहिँ के भने निरङ्कुशता पनि छ नि। त्यसले गर्दा हामीले कस्तो खालको चाहिँ के भने व्यवस्थाको परिकल्पना गर्ने भन्ने कुरा हो। र नेपाल यस्तो मुलुक हो, हिजो राजा आफैले चाहिँ के भने प्रजातान्त्रिक व्यवस्थालाई स्वीकार गरेर प्रजातन्त्र दिएको हो नि त। अनि 62-63 पछि राजा आफैले जनताको चाहना छैन भने बाहिर बस्ने भनेर सेनाको प्रमुख हुँदा हुँदै बाहिर बसेको र चाहिँ के नत्र सेना परम सेनाधिपति त राजै हुन्थ्यो नि त, होइन? आफूसँग त्यत्रो सेना हुँदा हुँदा किन बाहिर बस्यो भने जनताको चाहना छैन भने म बाहिर बस्छु भनेर त्याग गरेको राजालाई अनि फेरि चाहिँ के भने अब जनताकोले को साथ खोजेको भने अस्तिको सम्बोधनले के स्पष्ट गर्छ भने राजा प्रजातान्त्रिक हो भन्ने कुराले त के स्पष्ट गरिसक्यो भने जनताले साथ दिने हो भने म चाहिँ नेतृत्व लिन तयार छु, किन देश बिग्रियो, बर्बाद भयो, बाह्य हस्तक्षेप बढ्यो, सुशासन भएन, भ्रष्टाचारमा सबै नेताहरू लिप्त भए, यसरी मुलुक अगाडि जाँदैन, अब जनताले साथ दिने हो भने म अगाडि आउँछु भन्दा यो त प्रजातान्त्रिक नै चाहिँ के भने चाहिँ कुरो रह्यो नि राजाको होइन। त्यसले गर्दा चाहिँ के भने असम्भव छँदै छैन। विश्वमा फेरि सम्भव भएको नि छ। जस्तो बेलायतमै पनि गणतन्त्रको अभ्यास गरेपछि राज संस्था आएको हो नि त। जस्तो स्पेनमा पनि गणतन्त्रको अभ्यास गरेपछि गणतन्त्र काम लाग्दैन भनेपछि राज संस्था आएको हो। जस्तो कम्बोडियामा पनि गणतन्त्रको अभ्यास गरेर असफल भएपछि चाहिँ के भने राज संस्था आएको भने नेपालको यस्तो मुलुक हो जहाँ विविध जातका मानिस बसोबास गर्छौँ, विभिन्न विविध धर्मका मानिस बसोबास गर्छौँ, विभिन्न चाहिँ हाम्रो चाहिँ संस्कृति र परम्पराहरू छ, यो सबैको एकताको प्रतीकको रूपमा हामीले राज संस्था खोज्छ। हाम्रो फेरि पूर्वीय संस्कृति र पूर्वीय दर्शनले वास्तवमा चाहिँ के भने राज संस्थाको अभावमा त पूर्वीय संस्कृति र पूर्वीय दर्शन त चल्दै चल्दैन। फेरि पूर्वीय संस्कृति र पूर्वीय दर्शन हाम्रो जीवन पद्धति हो। जन्मेपछि न्वारन गर्ने, मरेपछि काजकिरा, हरेक चाडपर्वले हामीलाई परिवार जोड्ने, समाज जोड्छ। यो सबैमा चाहिँ के भने एकताको प्रतीकको रूपमा राज संस्था रहन्छ। त्यति मात्र होइन, भौगोलिक रूपमा पनि जस्तो उत्तरतिर ठुलो देश चीन र चाहिँ के भने दक्षिणतिर विशाल चाहिँ देश चाहिँ भारत छ। यो दुई भौगोलिक दृष्टिकोणले पनि हाम्रो के अरे राष्ट्रियता बलियो बनाउन, स्वाधीन रहन राज संस्था चाहिँ अहिले हामी सबैलाई थाहा छ। जस्तो चाइनाको राजदूत र के अरे बेलायतको सरी भारतको राजदूत चाहिँ के भने दौड्यो भने, हिँड्यो भने र नेताहरूलाई भेट्न थाल्यो भने हाम्रो अब सत्ता गयो, सत्ता परिवर्तन भयो, प्रधानमन्त्री चेन्ज हुन्छ भन्ने सन्देश जान्छ। भन्नुको अर्थ के हामी स्वाधीन छौँ त भने यस्तो खालकै चाहिँ गणतन्त्र खोज्या हो त हामीले भने यो गणतन्त्रमा हामीले भने जस्तै चाहिँ के भने जस्तो चाहिँ राष्ट्रियता कमजोर हुन्छ, विदेशी चाहिँ के भने चाहिँ हस्तक्षेप हुन्छ, हामी स्वाधीन रहँदैनौँ। त्यस्तो भए हाम्रो भित्र पनि चाहिँ के भने चाहिँ विविध खालका चाहिँ के भने समस्या हुन्छ। पूर्वीय संस्कृति र पूर्वीय दर्शनलाई पनि चाहिँ के भने यसले असर गर्छ, बाह्य धर्मान्तरण हुन्छ, बाह्य संस्कृतिहरू भित्रिन्छ भनेर हामीले भन्दै आएको कुरा त व्यापक सबै कुरा लागू भएको छ त। त्यही भएर अब चाहिँ के भने असम्भव होइन, अब सम्भव बनाउनुपर्छ। हामीले प्रयास गऱ्यौँ नि त, हेऱ्यौँ नि त बाहिर आएर हेरेर अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, जस्तो धर्मनिरपेक्षताले त हाम्रो पहिचान गुमायो नि, हिन्दू राष्ट्रको पहिचान 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्र नेपाल बनाऊ, अनि बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल, जस्तो 46 सालको परिवर्तनले शान्ति क्षेत्र नेपाल खाइदियौँ, 62-63 को परिवर्तनले हिन्दू राष्ट्रको पहिचानै खाइदियौँ भने 116 राष्ट्रले समर्थन गरेको हो र बुद्ध जन्मेको देश शान्ति क्षेत्र नेपाल बनाउन पाइयो भने कमसेकम विश्वका बुद्धिस्टहरू एकपटक लुम्बिनी जाने बुद्ध जन्मेको चाहिँ ठाउँमा, अनि विश्वको हिन्दूहरू एकपटक पशुपतिनाथ आउने। वास्तवमा यो कुरालाई चाहिँ के भने एउटा पहिचानलाई चाहिँ गर्नु छ भने हाम्रो धार्मिक पर्यटनले पनि के हुन्छ भने हाम्रो आर्थिक समृद्धि हुन्छ नि त। यो सबै कुराहरूलाई हामीले चाहिँ बुझ्नुपर्छ। त्यति मात्र होइन, अनि प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ गर्नको लागि हामीले के भनेका छौँ भने अहिले एउटा निर्वाचन क्षेत्रबाट चाहिँ के भने चाहिँ चुनाव जित्ने, त्यसलाई देशभरिको चाहिँ मान्छेले प्रधानमन्त्री मानिदिन पर्ने, अनि ऊ चाहिँ प्रधानमन्त्री भएपछि फेरि अर्कोचोटि चुनाव जित्न सँगैको क्षेत्रले 1 करोड नपाउने, उसको चाहिँ के प्रधानमन्त्री भएको क्षेत्रले अरबौँ लाने, यो असमान चाहिँ के भने चाहिँ आर्थिक चाहिँ वितरण होइन, बजेट वितरणको चाहिँ जुन चाहिँ सिस्टम त्यसलाई चेन्ज गर्नुपर्छ। र तपाईँ अहिले केपी ओलीजीलाई हामीले प्रधानमन्त्री चाहिँ मा भोट हाले हो र झापाको चाहिँ 5 नम्बर क्षेत्रको मान्छेले चाहिँ भोट हालेर जिताएको केपी ओलीजीलाई हामीले प्रधानमन्त्री मानिदिन परेको छ भने यो खालको सिस्टम प्रजातान्त्रिक व्यवस्था होइन, यो प्रजातान्त्रिक सिस्टम होइन। त्यसले हामीले के भन्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भने चाहिँ प्रजातन्त्रलाई सुदृढ गर्ने, हामी दलीय व्यवस्था र प्रजातान्त्रिक व्यवस्थामा प्रतिबद्ध छौँ। त्यही भएर हामीले के भने दलीय व्यवस्थाको विकल्प छैन, प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन। दलीय व्यवस्थाभित्र र प्रजातान्त्रिक व्यवस्थाभित्र राज संस्था अट्छ, अटाउन सकिन्छ। त्यही भएर हामीले के भन्यौँ भन्दा माओवादीदेखि राजासम्म अट्ने व्यवस्थाको लागि नवीन समझदारी गरौँ। हामीले के भनिरहेको छौँ, काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई राप्रपाले प्रस्तावै गरेको छ त, नवीन समझदारी गरौँ, सबैले छलफल गरौँ।
अब मुलुक जोगाउनको लागि, मुलुकलाई बाह्य हस्तक्षेपबाट बचाउनको लागि, सुशासन कायम गर्नको लागि र यो थेग्न नसक्ने 10 खरब उठाउने अनि 13 खरब साधारण खर्च गर्ने, ऋण लिएर अनुदान लिएर नेता पाल्ने यो संरचनालाई हामीले चाहिँ के भने परिवर्तन गर्नुपर्छ। त्यही भएर समझदारी गरौँ, बसौँ, छलफल गरौँ र मुलुक सुहाउँदो व्यवस्था, राजा सहितको प्रजातन्त्रको चाहिँ व्यवस्थालाई हामीले चाहिँ के भने अगाडि ल्याउँ, प्रदेश खारेजी गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउँ, शान्ति क्षेत्र नेपालको चाहिँ जुन चाहिँ के अरे पहिचान हो त्यसलाई कायम गरौँ, हिन्दू राष्ट्रको पहिचानलाई कायम गरौँ र नमिलेका यो चाहिँ निर्वाचन प्रणालीदेखि लिएर सबै कुराहरू चाहिँ गरौँ। सांसद चाहिँ के भने चाहिँ नीति निर्माण गर्ने हो, त्यसले नीति निर्माण गर्ने सांसद चाहिँ के भने नीति निर्माण गर्ने बसौँ र सांसदले चाहिँ के भने यो मन्त्री हुन नपाउने व्यवस्था कायम गरौँ। त्यसले गर्दा आर्थिक चलखेल हुने चाहिँ के अरे चुनावमा पैसा बाँडेर चुनाव जित्ने जुन खालको व्यतिथिहरू विकृतिहरू छ, अनि चाहिँ पैसा बाँडेर चुनाव के अरे जितेपछि उसले त पैसा उठाउने हो नि त, भने यो खालको चाहिँ सबै खालका चाहिँ व्यथिति विकृतिहरू परीक्षण गरेर असफल भएका सबै कुराहरूलाई सुधार गरौँ भनेर हामीले चाहिँ प्रस्ताव गरेका छौँ। यसको विकल्प के छ त? ल हामीले भनेका कुराको विकल्प के छ त? अब त्यसले गर्दा चाहिँ के भने हामीले त्यो भएर अब ढिला नगरौँ। ढिला भयो भने चाहिँ के हुन्छ भने काङ्ग्रेस एमालेका नेताहरू जस्तो विदेशमा धेरै ठाउँमा भएका छन् होइन, जनताले अविश्वास बढेको छ। अझ अब नेताहरू बदमास भन्ने कुरा सबैलाई थाहा भइसक्यो। कुनै पनि काण्ड जुनसुकै काण्डमा पनि के अरे काङ्ग्रेस एमाले माओवादीका ठुला दलका सबै नभनौँ अधिकांश नेताहरू संलग्न भएको, अनि त्यो बच्नको लागि सरकारमा जानुपर्ने, सरकार खालि टिकाउनु पर्ने, खालि चाहिँ के भने आफ्ना भ्रष्टाचारहरू लुकाउन मात्रै भन्ने खालका यी चाहिँ कुराहरू त अब बाहिर आइसक्यो त। हो, यो कुरामा चाहिँ अब हामीले के गर्नु पर्यो भने सोध्नु पर्यो, विचार गर्नु पर्यो र नवीन समझदारी हामीले प्रस्ताव गरेका छौँ राप्रपाले। त्यो नवीन समझदारीमा सबै दलहरू एक ठाउँमा बस्नु पर्यो र राजादेखि सबै बसेर छलफल गरेर एउटा खालको व्यवस्था विकास।
जस्तै मैले हजुरलाई अब यही विषयमा जोड्न चाहेँ, जनताले जस्तै राज संस्था आइसकेपछि जनताले तपाईँको स्वतन्त्र तरिकाले जिउन पाउँदैन कि, जस्तै तपाईँको अहिले हामी जसरी बोलिरहेका छौँ त्यसरी बोल्न पाइँदैन कि, अब तपाईँको यहाँ विभिन्न व्यवसायहरूले व्यवसाय नै बन्द हुन्छ कि भन्ने कुरा धेरै डर त्रास छ क्या अहिले। जस्तै राज संस्था आउने भइसकेपछि चाहिँ जनतालाई, कतिपय जनतालाई चाहिँ के डर छ भने हामी बोल्न पाउँदैनौँ कि, खुलेर हिँड्न पाउँदैनौँ कि भन्ने कुराहरू पनि छ क्या। अब त्यो कसरी सम्भावना होला?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने अहिले पनि विश्वमा जस्तो बेलायतको राज संस्थालाई 14-15वटा देशले आफ्नो राष्ट्र प्रमुख मान्छ र जुन चाहिँ के भने चाहिँ बेलायतको राज संस्थालाई राष्ट्र प्रमुख मान्ने क्यानाडा, चाहिँ अस्ट्रेलिया, न्युजिल्यान्ड लगायत त्यो मुलुक सुशासन पनि छ, प्रजातान्त्रिक पनि छ होइन। जस्तो चाहिँ हामीले विगतमा पनि जस्तो चाहिँ 47 सालपछि त प्रजातान्त्रिक व्यवस्थाकै अभ्यास गरे हो नि त होइन। जब माओवादीले जनयुद्ध गरेपछि चाहिँ अब चुनाव समयमा हुन सकेन, चुनाव समयमा हुन नसकेपछि त्यो राजाले चाहिँ यो चाहिँ के अरे गाउँघरतिर चाहिँ माओवादीको जुन कब्जाबाट मुक्त गर्न सकिन्छ र यो माओवादीको आन्दोलनलाई चाहिँ के भने मत्थर गर्न सकिन्छ कि भनेर प्रयास गरे, त्यो असफल भयो होइन। किनभने विदेशीहरूको त्यसमा चलखेल भयो, किन 12 बुँदे सम्झौता माओवादीहरू दलहरू मिलाउने काम त के अरे भारतले गर्यो नि त। भन्दा यो बाह्य हस्तक्षेपबाट, बाह्य निर्देशनबाट जस्तो हामीले के अर्को के बुझ्नुपर्छ भने 62-63 परिवर्तनपछि राजाद्वारा नै पुनर्स्थापित प्रतिनिधि सभाले चाहिँ के भने जेठ 4 गते होइन, 64 जेठ 4 गते राजाको जेठो सन्तान पनि राजगद्दीमा बस्ने र राजाको सम्पत्तिमाथि कर लाउने भनेर निर्णय गरिरहेको छ। भन्नुको अर्थ जेठ 4 गतेसम्म, 64 जेठ 4 गतेसम्म राजा फाल्ने कुनै कुरो थिएन। पछिल्लो चरणमा चाहिँ के भने विदेशी हस्तक्षेप र यहाँको उग्र वामपन्थी दबावको कारणले चाहिँ के भने त्यो षड्यन्त्रले फालिएको कुरा त आइसकेको छ। 62-63 परिवर्तनमा न हिन्दू राष्ट्रको पहिचान फाल्ने कुरा थियो, न चाहिँ के भने संहिता लागू हुन्थ्यो, न राजा फाल्ने कुरा हो, के पनि होइन। वास्तवमा चाहिँ यो कुरालाई हामीले चाहिँ वास्तवमा प्रस्ताउनै सकेनौँ होइन। अब अहिले आएर के स्पष्ट भयो त भन्दा यो टिकेन नि त, टिकेन। त्यसले गर्दा चाहिँ के भने हामीले के बुझ्नुपर्छ भने अब प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन। राजा राष्ट्र प्रमुखको रूपमा रहने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, किन प्रजातान्त्रिक व्यवस्था भनेकै के भने जनताद्वारा निर्वाचित प्रतिनिधिले शासन व्यवस्था चाहिँ सञ्चालन गर्ने व्यवस्थालाई प्रजातान्त्रिक व्यवस्था भनिन्छ। त्यही भएर हामीले के भनेको छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्री जनताको चाहिँ प्रतिनिधिले शासन व्यवस्था सञ्चालन गर्ने, राजा राष्ट्र प्रमुखको रूपमा रहने। त्यसले गर्दा हामीले त्यही भएर प्रजातान्त्रिक व्यवस्थाको विकल्प छैन, दलीय व्यवस्थाको विकल्प छैन। हामीले नबुझेर भनेकै होइन, हामी पनि एउटा दल हो नि, राप्रपा पनि आफैमा एउटा दल हो, प्रजातन्त्रप्रति हामी विश्वस्त छौँ, हामी निर्वाचनमा चुनाव लडिरहेको छौँ, निर्वाचनमा गएर हामीलाई राज संस्थाको लागि, हिन्दू राष्ट्रको लागि हामीलाई मत दिनुहोस्, सङ्घीयता खारेजीको लागि मत दिनुहोस् भनेर मत मागिरहेछौँ। त्यही मतको आधारमा हामी संसदमा उपस्थित छौँ अनि संसदमा हामीले हाम्रा कुराहरू राखिरहेछौँ, भनिरहेछौँ भनेपछि त यो शङ्का गर्नुपर्ने, राजा आउँदाखेरि चाहिँ त्यो निरङ्कुशता आउँछ भनेर शङ्का गर्नै पर्दैन, त्यो शङ्का गर्नै हुँदैन। किनभने हिजो राजा आफैले प्रजातान्त्रिक व्यवस्था स्थापित गरेका हुन्। 7 सालमा त्रिभुवन र जनता मिलेर चाहिँ के भने के अरे प्रजातन्त्र स्थापना गरे होइन हो। त्यसले गर्दा चाहिँ के भने हामीले सबै कुरालाई के बुझ्नु पर्यो भने नेपाल भनेको जुन मुलुक हो यो पूर्व संस्कृति पूर्व दर्शनमा आधारित समाज भएको हुनाले यो समाजले राष्ट्र प्रमुख राज संस्था खोज्छ। त्यही भएर अहिले पनि हाम्रो कतिपय जस्तो सम्यक पूजादेखि लिएर खड्ग साट्ने चाहिँ जात्रादेखि लिएर कति कुरो चाहिँ कुरोमा राजा जुन चाहिने ठाउँमा ती जात्राहरू हुन सकिरहेको अवस्था छैन, होइन? हो, यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर अब नेपाल जस्तो मुलुक धर्म मान्ने र राजा मान्ने कम्युनिस्ट हुँदैन, तर धर्म मान्ने र राजा मान्नेले चाहिँ कम्युनिस्टलाई भोट हालिरहेको छ। नेपाल जस्तो मुलुकमा कम्युनिस्ट बलियो छ, मतलब यो दुर्भाग्य हो नि त। अब इन्डियामा त्यस्तै समाज भएको इन्डियामा चाहिँ धार्मिक हिन्दुत्वको कुरा गर्ने धार्मिक समाजले बोकेकै कारणले अङ्ग्रेज लखाउन कुनै योगदान नगरेको भाजपा बलियो छ। महात्मा गान्धीको पार्टी, नेहरूको पार्टी त्यो अङ्ग्रेज लखाउन योगदान गरेको पार्टी भनेर काङ्ग्रेसलाई पनि भोट हालेन। कम्युनिस्ट त त्यहाँ चाहिँ के भने अब के अरे अवस्थै देखिँदैन, कम्युनिस्टको कुनै उपस्थिति नै देखिँदैन भने नेपालमा चाहिँ के भने यस्तो समाज धर्म मान्ने समाज भएको मुलुक नेपालमा राजा चाहिन्छ भन्ने मुलुकमा चाहिँ हाम्रो धर्म संस्कृति सबैले राजा खोज्छ। अन्त मन्दिर गयो भिडम भिड देखिन्छ, कुनै पनि मन्दिर चाहिँ के भने लाइन नबसिकन धर्म गर्न पाइँदैन भने त्यस्तो मुलुकमा चाहिँ के भने धर्म मान्ने जनताले धर्म नमान्ने नीति र नेतृत्व भयो कम्युनिस्टलाई भोट हालिरहेको छ। यो कुरा हामीले चिर्न सकेनौँ, ध्रुवीकृत गर्न सकेनौँ। र जुन दिन ध्रुवीकृत हुन्छ वास्तवमा अनि यहाँको धार्मिक क्षेत्र पनि धार्मिक गुरुहरू विशेष गरी चाहिँ उहाँहरू पनि चाहिँ ले पनि बुझ्नुपर्ने अवस्था छ। किनभने जस्तो उहाँहरूले पनि धाम बनाउन भनेर चाहिँ के भने लोभ लालच गर्नु परेन, किन मुलुकै बन्दैन भने धाम बनेर के गर्ने होइन? मुलुकले सही बाटो चाहिँ के भने लिनु पर्यो, सही दर्शन, सही राजनीति, सही बाटो चाहिँ पक्रिनु पर्यो। त्यो पक्रिने भने राजनीतिले पक्रिने हो, राजनीतिक दर्शन हो। त्यो राजनैतिक दर्शन त राप्रपाले बोकेको दर्शनभन्दा बाहेकबाट मुलुक अगाडि जाँदैन भन्ने कुरा त गणतन्त्रवादीहरू, धर्मनिरपेक्षतावादीहरू, सङ्घीयतावादीहरूले चलाएर चाहिँ असफल भएर प्रमाणित भइसक्यो नि त। अब विकल्प के त भन्दा अब राप्रपाकै दर्शन हो होइन। अब दलको विकल्प मात्रै खोजेर त हुँदैन रहेछ नि त। काङ्ग्रेस हेऱ्यो, एमाले हेऱ्यो, माओवादी हेऱ्यो होइन, अहिले रासपा पनि आइरहेको छ। रासपा पनि यही बाटो हो, यही गणतन्त्रको बाटोमा हिँडेपछि त्यो पनि असफलै हुने हो। यो बाटोमा त जो आए पनि काम लाग्दैन। त्यही भएर अर्को बाटो भनेको के भने वैचारिक हो। विचारको विकल्प त विचार हुन्छ नि त। त्यो विचारको विकल्प अहिले भनेको त राप्रपाले बोकेको दर्शन हो नि त। भने त्यो राप्रपाले बोकेको दर्शनमा अब सबै एक हुनु पर्यो। अब विशेष गरी धार्मिक क्षेत्रका गुरुहरू स्पष्ट हुनु पर्यो। अब त्यो काङ्ग्रेस कम्युनिस्टले योजना दिन्छ कि दिँदैन, अब धाम बनाउन पाइन्छ कि पाइँदैन, मैले बोलेँ भने त्यहाँ त्यो योजना नपाइएला कि भनेर लोभ गर्नु भएन। अब बुझेको मान्छे, बौद्धिक मान्छेहरूले पनि क्लियर हुनु पर्यो। यो काङ्ग्रेस भइयो होला, एमाले भइयो होला, माओवादी भइयो होला, यिनीहरूले राम्रो नगरेपछि त विकल्प खोज्ने नै बौद्धिक जगतले हो नि त। पत्रकारहरू पनि क्लियर हुनु पर्यो। कतिपय पत्रकारहरूसँग कुरा गर्यो होइन, हामी त डेमोक्रेट भन्छ, हामी अन्डर डेमोक्रेट हो र होइन नि। डेमोक्रेसीभित्र पनि दल हुन्छ र यिनीहरूले ठिक ढङ्गले काम नगरेपछि त 5-5 वर्षमा निर्वाचनको व्यवस्था गरेको भने त अर्कोलाई चाहिँ छान भनेर हो। अब यिनीहरू असफल भएपछि त अर्को विकल्प के छ त भन्दा राप्रपाले बोकेको विचार हो। त्यसले गर्दा हिजो काङ्ग्रेस एमाले माओवादीलाई विश्वास गरेर लागे पनि अब त्योबाट नहुनेपछि त विकल्प खोज्नै पर्यो नि। विकल्प खोज्दा म हजुरबाउको पालादेखि काङ्ग्रेस, म बाउको पालादेखि एमाले भनेर खोजेर भएन। अब विकल्प भनेको चाहिँ के भने हिजो विश्वास गरेर त्यसमा लाग्यो, तर त्यो विश्वास चाहिँ पुरा भएन वा विश्वासघात भयो, काम गर्न सकेनन्, असफल भए। असफल भएपछि त अर्को विकल्पमा त अब चाहिँ के भने सबै चाहिँ धार्मिक क्षेत्रदेखि, बौद्धिक जगतदेखि, पत्रकारदेखि, वकिलदेखि, कर्मचारीदेखि, शिक्षकदेखि सबैले चाहिँ के भने अब चाहिँ के भने विकल्प राप्रपा हो र यसले बोकेको दर्शन हो। र त्यो दर्शनभित्र त अब राजा अटाइहाल्ने भयो, किन हामी त राष्ट्र संस्था त हाम्रो प्रमुख मुद्दै हो भने हिन्दू राष्ट्र हाम्रो पहिचान हो, के शान्ति क्षेत्र नेपाल बुद्ध जन्मेको देश हाम्रो पहिचान हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रजातन्त्रलाई सुदृढ बनाउनु। त्यही भएर प्रजातन्त्र चाहिँ मासेला कि भनेर चिन्ता गर्न, किन हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेकै प्रजातन्त्र नमास्नको लागि हो भने यो कुरालाई हामीले चाहिँ बुझाउन सक्नुपर्छ र बुझ्नुपर्छ भन्ने लाग्छ। तमाम चाहिँ के भने मान्छेहरूले अब बाटो फेर्न पर्यो। यो बाटोबाट चाहिँ के भने खाडलमै जाने हो। खाडलमा जाने भन्ने बाटो चाहिँ हुँदा हुँदै अब गाडी अगाडि बढाएपछि खाडलमै जान्छ नि त। अब फेर्नु पर्यो।
बाटो नफेरिकन हामी ठिक ठाउँमा पुग्दैन। त्यो भनेको राप्रपाले बोकेको मुद्दा।
पक्कै पनि कुरा गर्दा गर्दै धेरै लामो नै कुरा गरियो हामीले। म अन्तिममा एउटै प्रश्न सोध्छु हजुरलाई, अन्तिममा राज संस्था कहिले फर्किनुहुन्छ र कहिलेसम्म राज संस्था आउनुहुन्छ र कहिलेसम्म राज संस्थालाई राजालाई ल्याएर राजगद्दीमा राख्नुहुन्छ?
हामीले स्पष्ट रूपमा जुन अहिले वातावरणहरू बनिरहेको छ, हामीले हिजोदेखि निरन्तर यो कुराहरू उठायौँ, अहिले वातावरण बनाएको छ। किनभने हामीले भने हिजो काङ्ग्रेस एमाले माओवादीले ठिक गर्छन् कि, गणतन्त्रमा राम्रो हुन्छ कि, धर्मनिरपेक्षतामा राम्रो हुन्छ कि, सङ्घीयताले राम्रो गर्छ कि भन्ने जुन खालको कुराहरू थियो, अब के देखियो भने यो ऋण र अनुदान लिएर नेता पाल्ने संरचनाहरू काम लाग्दैन। हामी 10 खरब उठाउँछौँ, 13 खरब खर्च गर्छौँ, त्यसले अनि गणतन्त्रले बाह्य हस्तक्षेप हुन्छ भन्ने हामी स्पष्ट छौँ, अब भएको पनि छ। त्यसले गर्दा चाहिँ के भने अनि अब यो पहिचान धर्मनिरपेक्षताले हाम्रो पहिचान गुमाउँछ भनेर हामीले भनिरहेकै हो, अनि त्यो त अहिले प्रमाणित भयो। त्यसले गर्दा चाहिँ के भने अब जनताले कुरा बुझेका छन्। अब हामीले यो चाहिँ 82 भित्रै चाहिँ के भने राष्ट्र संस्था ल्याउनको लागि हामीले आन्दोलन गर्दैछौँ। त्यो आन्दोलनले यो पटक यो असफल हुँदैन, किनभने असफल हुँदैन किन राजा आफैले पनि चाहिँ के भने वास्तवमा चाहिँ त्यो प्रयास गर्नुभएको छ, जनताले साथ दिनु पर्यो भनेर आह्वान गर्नुभएको छ।
जस्तै
अहिले तपाईँहरूले देखिरहनु भएको छ देशभरि चाहिँ के देशव्यापी रूपमा जस्तो चाहिँ के भने दीप प्रज्वलनहरू राजाको चाहिँ माध्यममा
मैले सुनेको तपाईँको चैतसम्म चाहिँ राजा ल्याइसक्ने भन्ने सुने हो।
हो। यो सम्भव भयो भने चैतभित्र, भएन भने पनि वैशाखभन्दा उता जाँदैन। यो चैत र वैशाखभित्र यो मुलुकमा यो पटक राष्ट्र संस्था स्थापित हुन्छ, यसको विकल्पै छैन, विकल्पै छैन र स्थापित हुन्छ। र नगर्ने हो भने हामीले मुलुकलाई अगाडि लानै सक्दैन। अब जस्तो युएसएड रोकिदिइसक्यो होइन, अब युरोपियन युनियनले पनि त्यो गर्नुपर्छ भन्छौँ हामी। अहिले पनि समाज कल्याण परिषदमा गएर हेऱ्यो भने वर्षको 10 अरबभन्दा बढी नेपालमा चाहिँ निम्न वर्गको लागि भनेर त्यो उद्देश्यमा आउँछ, तर त्यो सबै काम चाहिँ कि चर्च बनाउने कि धर्मान्तरको लागि भएर यो सबै रोक्नुपर्छ। अब यो चाहिँ के भने अर्काले दिएको पैसा, मागेर ल्याएको पैसा नेतालाई पाल्ने चाहिँ जुन संरचना बोकेर हामी सफल हुन्छौँ भन्ने कुरा त हुँदै होइन। त्यही भएर सबैले चाहिँ के भने चाहिँ रिथिङ्क गर्नु पर्यो, होइन, पुनः चाहिँ के भने सोच बदल्नु पर्यो र अब नयाँ ढङ्गले जाने गरी चाहिँ मुलुकलाई अगाडि बढाउनलाई छलफल गर्नु पर्यो हामी भन्यो, नत्र त अब आन्दोलनको विकल्प छ, आन्दोलनबाट सबै ठिक ठाउँमा आइहाल्छ।
ठिक छ, पक्कै पनि हजुरहरूले जसरी चाल्नुभएका यी तपाईँको कदमहरूलाई पुरा होस्। र यति भन्दै तपाईँको जस्तै मनमा केही भन्न पाए हुन्थ्यो दर्शकहरूलाई, जस्तै तपाईँको जनताहरूलाई चाहिँ केही भन्न पाए हुन्थ्यो, मनमा लागेको कुराहरू केही छुटपुट छ भने मजाले भन्न सक्नुहुन्छ।
पहिलो कुरो त अब हामी चाहिँ के भने काङ्ग्रेस एमाले नपत्याएर राप्रपा भएको होइन, कुरा नबुझेर राप्रपा भएको होइन। हामीले फेरि आज कुरा उठाएको होइन, 62 63को परिवर्तन पछाडि नै निरन्तर हामीले चाहिँ यो मुलुकमा राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र हुनुपर्छ, चाहिँ संहिता खारेज गर्नुपर्छ, यो हामीले धान्न सक्दैनौँ भन्ने लगायतका व्यापक प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यापक कुराहरू उठाइरहेको छौँ होइन। कुरा चाहिँ राप्रपाको ठिक छ भन्ने, तर चाहिँ के भने घरमा बसेर चाहिँ के भने हुँदैन, प्रमाणित हुँदैन। त्यसले गर्दा हामी के भन्छौँ भने अब राप्रपाले आह्वान गरेको आन्दोलनमा हिजो तपाईँहरू काङ्ग्रेस एमाले माओवादी जेमा लाग्नु भएको थियो होइन, हिजो विश्वास गरेर लाग्नुभयो, तर त्यो विश्वासघात भयो हो। नेताहरूलाई हामीले भ्रष्टाचार गर्नलाई पठाएको होइन, विश्वास गरे होइन होइन। अब व्यापक छ भ्रष्टाचारमा चाहिँ उहाँहरूको संलग्नता छ, विदेशी चाहिँ के भने पैसा भएको छ भने यी देखियो नि त अहिले होइन, आइ पनि सकेको छ। त्यसले गर्दा अब हामी चाहिँ के भने हिजो जेमा लागेको भए पनि त्यो छोडेर अब राप्रपाले नेतृत्व गर्ने आन्दोलनमा चाहिँ के भने हामी सबै लागौँ, राष्ट्र संस्थालाई पुनर्स्थापित गरौँ। मुलुक बचाउने यो अभियान हो, धर्म बचाउने अभियान हो, मुलुकलाई जोगाउने, युवाहरूलाई विदेश पलायनबाट रोक्ने अभियान हो। हामी आर्थिक समृद्धि भयो, सुदृढ भयो भने नेपालमै केही गर्न सकिन्छ भन्ने विश्वास जगाउन पर्ने अवस्था छ। न त पढे लेखेको र बौद्धिक युवाहरू सबै विदेशी पलायन हुने अवस्था छ। यो सबैबाट रोक्नको लागि चाहिँ अब चाहिँ के भने राजनीति नसुध्री हुँदैन। हामी राजनीतिबाट अलग छौँ वा राजनीतिसँग हामीलाई मतलब छैन भनेर सुख पाइँदैन। कुनै पनि मुलुक ठिक ठाउँमा आउन, जस्तो शिक्षा नीति ठिक भएन, परराष्ट्र नीति ठिक भएन, कृषि नीति ठिक भएन, पर्यटन नीति ठिक भएन, जे नीति ठिक भएन भने त्यो राजनीतिले चाहिँ बेठिक गरेको हो। राजनीति सुधार्नको लागि चाहिँ के भने सबैले राजनीति बुझ्न जरुरी छ र ठिक ढङ्गले विवेक पुऱ्याएर अब चाहिँ के भने अगाडि बढ्नु जरुरी छ। हिजो जे भयो भयो, अब चाहिँ नयाँ ढङ्गले सोच्नको लागि राप्रपाले चाहिँ के भने जुन मुद्दा बोकिरहेछ, जुन विचार बोकिरहेछ, जुन बाटो देखाइरहेछ, त्यो बाटोमा सबै चाहिँ के लाग्नको लागि म चाहिँ आगामी दिनमा हुने आन्दोलनमा सहभागी हुन म अनुरोध गर्छु।
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अब पक्र जान्छु साथी।
हजुर, धन्यवाद तपाईँलाई पनि।
पक्कै पनि दर्शकबिन तपाईँले थाहा पाइसक्नु भएको छ, कुरा बुझिसक्नु भएको छ, जनताले के खोजेको छ, राप्रपाले के खोजेको छ भन्ने कुरा थाहा पाइसक्नु भएको छ। सबै हाम्रो सहमहामन्त्रीज्यूले भनिसक्नु भएको छ।
हाम्रो भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै हेरेर कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै क्यामेराम्यानमा सुप्रिया साईको साथमा कुमार भट्टराई छुटिन्छु। धन्यवाद।